मम्मी मलाई पैसा दिन्न,
के को लागि पैसा चाहियो तँलाई फेरि?
म मुभी हेर्नु जान लाग्यो क्या।
हेर्छस् मुभी, पढ्नु छैन, 12को एक्जाम आइसक्यो, पढ्नु सर्नु छैन, तँलाई मुभी हेर्नु परेछ। राम्रोसँग नम्बर लिएर पढेर दाइले फोन गरेर भनिरहेछ।
पढ्छु के पढ्छु, आज के अरे भर्खर रिलिज हुन लाग्छ के।
अनि त्यो नेट के नेटफ्लिक्स केमा हालेको छु त, त्यत्रो पैसा तिरिरहेको छु, त्यसमा चाहिँ आउँदैन फिल्म, त्यसमा हेरे हुँदैन, तँलाई बाहिरै जानुपर्छ।
मम्मी अनि त्यही पनि हलमा हेरे जस्तो कहाँ हुन्छ के, नेटफ्लिक्समा हेरेको। अनि दिन्न मम्मी पैसा, म गएर हेरेर आउँछु त, पढ्छु त आएर।
कहाँ हुन्छ त? बाहिर जाने भने राम्रो मार्क्स ल्याउनु पऱ्यो नि, बाहिर जानु भनेर नाटक पारेछस्, अनि बाहिर जानु भएपछि राम्रो मार्क्स ल्याउनु पऱ्यो नि त। एक्जाम आइसक्यो, दाइलाई फोन गरिदिन्छु म, त 10 तारिक फिल्म फिल्म भनेर हिँड्न।
मम्मी जानु दिन्न के, आएर पढ्छु के मम्मी।
ए प्लस टूको एक्जाम राम्रो दिएर बाहिर जाने भनिरहेको छस्, अनि राम्रोसँग पढ्नु परेन, एक्जाम दिनु पऱ्यो राम्रोसँग, मार्क्स नआए त जान्छस् नि बाहिर। अनि यो बाबु पनि कति दुःख दियो, घरि बस भनेको छ, घरि बस भनेको छ, भाइ त्यस्तै दिदी त्यस्तै।
ल आज एक दिन त जान्छु भनेको नि, कस्तो आज एक दिन जान्छु भन्दा नि दिनु हुँदैन। ल ल म गएँ पढ्न, अनि फेरि मेरो राम्रो मार्क्स आयो भने जानु दिनुपर्छ नि त्यहाँ।
ल ल ल राम्रो मार्क्स ल्याउने, बाहिर पनि अप्लाई गर्ने, अनि जाने कहाँ कहाँ जाने। कति दुःख यो भाइ फेरि।
ल ल म गएँ पढ्न।